चालु आर्थिक वर्ष सातवटै प्रदेशको गार्हस्थ्य उत्पादनको वृद्धिदर घट्ने तथ्याङ्क विभागको अनुमान। सबैभन्दा बढी आर्थिक वृद्धिदर सुदरपश्चिम प्रदेशमा हुने। नाफामा रहेका उद्योग व्यवसायहरुलाई ब्याज छुट दिन नसक्ने बैंकर्सहरुको भनाई। कालोधन एक पटकका लागि बैङ्किङ सिस्टममा ल्याउन दिनुपर्ने सांसदको लबिङ। र लकडाउनपछि खुलेका सेयर बजार 2% घटेपछि 1.5 घण्टामा नै बन्द। पहिलो दिन 10 करोडको कारोबार, सबै परिसूचकमा ओह्रालो।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको। केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। चालु आर्थिक वर्षमा सबै प्रदेशका गार्हस्थ्य उत्पादनको वृद्धिदर घट्ने अनुमान गरिएको छ। केन्द्रीय तथ्याङक विभागले सबै प्रदेशको आर्थिक क्रियाकलापहरू कोरोना भाइरसको महामारीको संक्रमणबाट जोगाउन गरिएका प्रयासको असर चालु आर्थिक वर्षमा सबै प्रदेशका गार्हस्थ्य उत्पादनको वृद्धिदर गत वर्षको तुलनामा घट्ने अनुमान गरेको हो। विभागले चालु आर्थिक वर्षमा राष्ट्रिय वार्षिक कुल गार्हस्थ्य उत्पादन उपभोक्ताको मूल्यमा 37 खर्ब 67 अर्ब रुपैयाँ हुने अनुमान गरेकोमा सबैभन्दा बढी हिस्सा बागमती प्रदेशको 35.84% अर्थात् 13 खर्ब 50 अर्ब योगदान हुने अनुमान गरेको छ। यस्तै सबैभन्दा कम कर्णाली प्रदेशको 4.27 अर्थात् 1 खर्ब 61 अर्ब हुने अनुमान गरेको छ। अघिल्लो वर्षहरूमा जस्तै बागमती प्रदेशपछि कुल गार्हस्थ्य उत्पादनमा बढी योगदान पुर्याउनेमा क्रमशः प्रदेश 1, प्रदेश 2, गण्डकी र सुदरपश्चिम प्रदेश रहने अनुमान गरेको छ। कुल गार्हस्थ्य उत्पादनको वृद्धि दर यस आर्थिक वर्षमा राष्ट्रिय तहमा उपभोक्ता मूल्य 2.28% हुने अनुमान गरेकोमा सुदरपश्चिम प्रदेशको वृद्धि दर सबैभन्दा बढी 4.08% र बागमती प्रदेशको दर सबैभन्दा कम 1.23 रहने अनुमान गरेको छ। यस्तै औद्योगिक वर्गीकरण अनुसार बागमती प्रदेश बाहेक सबै प्रदेशहरूमा कृषि क्षेत्रको योगदान हिस्सा सबैभन्दा बढी रहनेछ। बागमती प्रदेशमा थोक तथा खुद्रा व्यापार क्षेत्रको योगदान सबैभन्दा बढी रहनेछ। त्यसैगरी राष्ट्रिय तहमा दोस्रो हिस्सा ओगटेको व्यापार क्षेत्रमा योगदान प्रदेश 1, प्रदेश 2 र प्रदेश 5 मा दोस्रो हिस्सा नै कायम रहनेछ भने बागमती प्रदेशमा घर जग्गा, भाडा तथा व्यावसायिक कारोबारको क्षेत्रको योगदान दोस्रो हिस्सा रहनेछ। यसैगरी गण्डकी प्रदेशमा निर्माण क्षेत्रको योगदान दोस्रो स्थानमा छ भने शिक्षा क्षेत्रको योगदान कर्णाली र सुदरपश्चिम प्रदेशमा दोस्रो छ। सबै प्रदेशमा कुल गार्हस्थ्य उत्पादनमा खानी तथा उत्खननको योगदान सबैभन्दा न्यून देखिने विभागको अनुमान रहेको छ। सरकारको आगामी आर्थिक वर्षको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथिको छलफल औपचारिकतामा मात्र सीमित बनेको छ। सांसदहरु हाजिर गरेर भाग्दा प्रतिनिधि सभामा विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथिको छलफल औपचारिकतामा मात्र सीमित भएको हो। प्रतिनिधि सभामा सोमबारबाट विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथिको छलफल सुरु भएकोमा मंगलबारको बैठक कक्ष प्राय रित्तो देखिएको छ। बैठक सुरु हुने बेलामा उपस्थित भएका सांसद हाजिर गरेर भत्ता पचाई पालै पालो निस्किँदा बैठक कक्ष रित्तो देखिएको हो। बैठकमा बसेका सांसदहरू पनि पोडियममा उभिएर बोल्ने सांसदका विचार सुन्नभन्दा आपसमा गफ गर्न र मोबाइल खेलाउन व्यस्त हुँदा विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथिको छलफल टिठलाग्दो देखिएको छ। अधिकांश सांसदहरूले आफ्नो पालो आउन लागेपछि बैठक कक्षमा बस्ने र पालो सकिएपछि बाहिरिने गरेका कारण छलफल टिठलाग्दो देखिएको हो। बैठकमा सांसद मात्र होइन, सरकारका मन्त्रीहरूको उपस्थिति पनि निराश लाग्दो छ। बैठक कक्षमा अर्थमन्त्री डाक्टर युवराज खतिवडा नै गायब भएपछि सांसदहरूले ध्यानाकर्षण नै गराउनु परेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद राजेन्द्र लिङ्गदेनले छलफल कर्मकाण्डी मात्रै भएको भन्दै अर्थमन्त्रीलाई उपस्थित गराउन सभामुख अग्नि सापकोटाको ध्यान आकर्षण गराउनु भएको छ।
विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकताको बारेमा हामी छलफलमा छौँ। यो छलफल पछि अर्थमन्त्रीले जवाफ दिनुहुन्छ। त अर्थमन्त्री नै हुनुहुन्न, हाम्रो छलफल कसले सुनिराख्नु भएको छ? सम्माननीय सभामुख महोदय, म अर्थमन्त्रीज्यूको उपस्थिति माग गर्छु, अनि मात्रै आफ्नो कुरा राख्छु, अनि मात्रै मेरो समय प्रारम्भ हुन्छ। सम्माननीय सभामुख महोदय, म अर्थमन्त्रीज्यूको उपस्थिति माग गर्छु,
मान्य सदस्यज्यू भर्खरै हुनुहुन्थ्यो, सायद तुरुन्तै उहाँ आउनुहुन्छ, मन्त्रीजीहरू हुनुहुन्छ, तपाईँहरू बोल्दै गर्नुहोस्, रेकर्ड भइहाल्यो हुन्छ।
किनभने उहाँले रेकर्ड सुन्ने होइन, अहिले यहाँ सुनेर अहिले पछि जवाब दिनुहुन्छ। त यो केवल कर्मकाण्डको लागि यो सभा किन सञ्चालन भइराखेको छ?
यता कतै हुनुहुन्छ?
म भौतिक रूपमा उहाँको उपस्थिति देख्न चाहन्छु र म अर्थमन्त्रीज्यूसँगै केही सवालहरू गर्न चाहन्छु, केही कुराहरू राख्न चाहन्छु। अर्थमन्त्रीज्यूले जवाफ दिनुपर्ने, अर्थमन्त्रीज्यूको उपस्थिति चाहन्छु र त्यसको लागि रुलिङ होस् भन्ने म सभामुखज्यूलाई आग्रह गर्न चाहन्छु।
ठिक छ, उहाँ आउनुहुन्छ, तपाईँ अगाडि जानुहोस्।
आगामी आर्थिक वर्षको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता माथिको छलफलमा सहभागी सांसदहरूले कोरोना प्रकोपका कारण अर्थतन्त्रमा परेको प्रभाव मूल्याङ्कन गरेर बजेट ल्याउन सुझाव दिएका छन्। उनीहरूले कृषि, पर्यटन, रोजगार, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा बजेटले प्राथमिकता दिनुपर्ने बताएका छन्। यस्तै उनीहरूले साना मझौला तथा घरेलु उद्योगहरूलाई मुख्य प्राथमिकता दिनुपर्ने समेत बताएका छन्। नेपाल बैंकर्स संघले बैंकबाट लिएको ऋणको ब्याजमा 2% छुट दिन नसक्ने स्पष्ट पारेको छ। मंगलबार प्रतिनिधिसभा अन्तर्गतको अर्थ समितिको बैठकमा संघले नाफामा रहेका उद्योग व्यवसायहरूलाई बैंकबाट लिएको ऋणको ब्याजमा छुट दिन नसक्ने स्पष्ट पार्नु भएको हो। नेपाल राष्ट्र बैंकले कोरोना भाइरसबाट ऋणमा परेकाहरूको असर न्यूनीकरण गर्न भन्दै बैंक तथा वित्तीय संस्थाहरूलाई वैशाख, जेठ र असारको गरी 3 महिनाको ब्याजमा 2% घटाउन निर्देशन दिएको थियो। बैठकमा संघका अध्यक्ष भुवन दाहालले घाटामा गएर ब्याज तिर्न नसक्ने उद्योग व्यवसायको हकमा केही गर्न सकिने भए पनि नाफा कमाएकालाई दिन नसकिने स्पष्ट पार्नुभयो। अहिले पनि खाद्यान्न, मेडिकल सामग्री र कैयौं उपभोग्य वस्तु तथा ग्यासको आपूर्ति गर्ने लगायतका कम्पनीहरूले अस्वाभाविक नाफा आर्जन गरिरहेको भन्दै उहाँले ब्याज छुट दिने निर्देशन पुनः विचार गर्न राष्ट्र बैंकलाई पत्राचार गरेको पनि बताउनुभयो।
राष्ट्र बैंकको यो 2% दिने राहत दिनुपर्छ भन्ने कुरामा हाम्रो आपत्ति नै होइन। हामी चाहिँ कमाउने अर्कोले नकमाउने भन्ने सिचुएसन होइन, किन हामी त सँगै एउटा पनि बाँच्नु पर्यो अर्कोले बाँच्नु। तर जुन हिसाबले अहिलेसम्मको पोलिसी डिपार्चर भयो र जो अफेक्टेड हुनुहुन्न र हामीभन्दा बढी कमाइरहनु भएको छ उहाँले पनि राहत पाउने अवस्था भयो। त्यो हुनाले हामीले निवेदन दिएका छौँ, लसमा भएकाहरूलाई दिउँ न राहत, होइन यसरी दिउँ भनेर हामीले निवेदन गरेका छौँ।
ब्याङ्कर एसोसिएसनसँग हामी सहमत, एकदम सहमत हामी जम्मै।
कमिटीमा काम हजुर एकदम त्यो हाम्रो अनुरोध हो। हामीले यो प्रभावितलाई सहयोग गर्नुहुन्न भने हामी चाहिँ हजुर त्यो लस मेकिङलाई दिउँ भन्ने किसिमको कुरा हो।
फ्ल्याटमा नगरौँ भने ठिक छ त्यो।
त्यसमा फेरि पोलिसी पनि डिपार्चर भयो। हजुरलाई सानो निवेदन गरेँ, संसारको कुनै पनि सेन्ट्रल ब्याङ्कले यसरी इन्ट्रेस्ट रेट घटाऊ भनेर इन्स्ट्रक्सन दिएको हामीले चाहिँ पढ्दाखेरि भेटेनौँ। अब यो चाहिँ 100 वर्षमा नभएको चिज अहिले भएको हो, यो स्पेनिस फ्लू पछि भन्ने हिसाबले हो भन्दा पनि अन्त पनि छैन, यहाँ मात्रै यहाँ आएको कारणले। र जो मान्छे चाहिँ एकदम राम्रो जस्तो 10 अरब 15 अरबको इन्डस्ट्रीमा लोन लिने साथीहरू हुनुहुन्छ, अब 2%ले गर्दा 10 अरब लिनु भएको छ भने उहाँलाई 5 करोड रुपियाँ फाइदा हुन्छ। अब 2% भनेको साना बरोहरूलाई कति फाइदा होला, ठुला बरोहरू जो चाहिँ हिजोसम्म दशौँ वर्षसम्म चाहिँ राम्रो रिजर्भ बिल्डअप गरिरहनु भएको छ, जसलाई चाहिँ यो 2% लकडाउन हुँदैमा सारा संसार खस्नेवाला छैन है। हामी के क्लियर हुनु भने जुन हिसाबले बाहिर न्युज आइरहेको छ बर्बाद भयो बर्बाद भयो भन्ने छ, उहाँहरूको हजुरले हेर्नु होला उहाँहरूको सम्पत्ति कति बढाएको छ यो पिरियडमा।
बैठकमा पूर्व अर्थमन्त्री समेत रहेका नेकपाका सांसद सुरेन्द्र पाण्डेले भ्रष्टाचार गरेर आर्जन गरेको सम्पत्ति एकपटकका लागि बैंकिङ सिस्टममा ल्याउन दिनुपर्ने बताउनु भएको छ। उहाँले धेरै व्यवसायहरूले बैंकमा सबै पैसा ल्याउनका लागि एकपटकका लागि खुल्ला गर्न सुझाव दिएको भन्दै राजनीतिक रूपमा छलफल गरेर छुट दिनुपर्ने बताउनुभयो। उहाँले लागु पदार्थ र हात हतियार लगायतको कारोबारबाट आर्जन भएको सम्पत्तिलाई भने छुट दिन नहुने बताउनुभयो।
हाम्रो देशमा चाहिँ ड्रग र अर्को मनी त म छ जस्तो लाग्दैन, हैन। ड्रगका कारोबारहरू तस्करहरू यहाँ बसेर ड्रगको तस्करी गरेको त्यो देख्दिनँ, न हतियारको तस्करी नै छ। हाम्रो प्रब्लम भनेको चाहिँ करप्सनको प्रब्लम छ, कर नतिर्ने समस्या छ, हैन। ट्याक्सको भन्छु म, त्यहाँ ट्याक्स इम्बेजलमेन्ट, करप्सन दुइटै।
ट्याक्स र करप्सन।
त यो समस्या हाम्रो आफ्नो डोमेस्टिक प्रब्लम हो, कसरी सल्भ गर्ने त्यो हाम्रो आफ्नै सोचाइ अथवा प्रयास जरुरत छ। तर त्यसभित्र यो पैसाको पनि इन्क्लुड गरेको कारणले गर्दाखेरिमा चाहिँ पैसा चाहिँ ब्याङ्कमा आइरहेको छैन। यो चिजमा धेरै व्यवसायीहरूले के भन्छन् भने एकपटक चाहिँ यो ब्याङ्कमा सबै पैसा ल्याउनको लागि एकपटक ओपन गरिदिएर त्यसपछि टाइट गर्ने कि भन्ने सुझाव पनि दिन्छन्। कसले के भन्छ, कसले के भन्छन्। अब त्यो फाइनेन्सियल चाहिँ यो इन्टेलिजेन्स युनिट राष्ट्र ब्याङ्कमा छ, बाहिर पनि त्यसको चाहिँ अडिट गर्ने संस्था बनाएका छन् हैन। त्यसको लिए एप्रुभल गरेर नेपालको चाहिँ रेटिङ कहाँ छ भनेर गर्छ र कानुन यो बनाऊ यो पुगेन भन्छ। एकपटक पोलिटिकल कुराकानी गरेर एकपटकलाई ओपन गरिदिएर ड्रग र चाहिँ अरू मनीलाई चाहिँ होइन, अरू मनीलाई चाहिँ हाम्रो सिस्टममा ल्याएर त्यसपछि चाहिँ डिजिटलमा चाहिँ पुरा क्याप्चर गर्ने ढङ्गले जान पर्यो।
बैठकमा अन्य सदस्यहरूले बैंक तथा वित्तीय संस्थाहरू नाफामुखी भएको आरोप लगाएका छन्। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 191 पुगेको छ। मंगलबार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँमा गरिएको परीक्षणमा थप 57 जनामा संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 191 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले थप भएका नयाँ संक्रमित मध्ये पर्सा जिल्लाका 39 जना, रूपन्देही जिल्लाका 9 जना, कपिलवस्तु जिल्लाका 8 जना र बारा जिल्लाका 1 जना रहेको बताउनुभयो। संक्रमित सबै पुरुष रहेका छन्। मन्त्रालयका प्रवक्ता देवकोटाले उनीहरू सबैको स्वास्थ्य अवस्था सामान्य रहेको पनि जानकारी दिनुभएको छ।
संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज मात्र अघि मात्र कपिलवस्तुमा 8 जना, रूपन्देहीमा 9 जना, पर्सामा 39 जना र बारामा 1 जना गरी जम्मा 57 जना व्यक्तिहरूको PCR नमुना परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गर्दा पोजिटिभ देखिएसँगै कुल संक्रमितको संख्या 191 पुगेको छ, जसमध्ये 158 जना पुरुष हुनुहुन्छ भने 33 जना महिलाहरू रहनुभएको छ।
नेपालमा पहिलो पटक माघ 10 गते कोरोना संक्रमण पुष्टि भएता एकै दिन ठूलो संख्यामा संक्रमण पुष्टि भएको हो। यसअघि सोमबार मात्रै 24 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। हालसम्म उदयपुरमा 32, पर्सामा 64, बाँकेमा 24, कपिलवस्तुमा 29, रूपन्देहीमा 16, काठमाडौँमा 5, कैलालीमा 4, रौतहट र बारामा 3-3 तथा बागलुङ, चितवन र झापामा 2-2 जनामा कोरोना संक्रमण देखिएको छ। त्यस्तै भोजपुर, सर्लाही, सप्तरी, बर्दिया र कञ्चनपुरमा 1-1 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि भएका मध्ये 33 जना निको भएका छन्। यस्तै हालसम्म मुलुकभर 12,785 जना क्वारेन्टाइनमा रहेका छन् भने 228 जना सम्भावित संक्रमित अर्थात् आइसोलेसनमा रहेका छन्। लकडाउनका कारण लामो समयसम्म बन्द रहेको सेयर बजारमा मंगलबारदेखि कारोबार सुरु भएको छ। कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि सरकारले गत चैत 11 गतेदेखि गरेको लकडाउन केही खुकुलो भएसँगै मंगलबारदेखि बजार खुलेको हो। डेढ महिनापछि खुलेको बजारमा पहिलो दिन नेप्से परिसूचक 2.02% घटेपछि बन्द भएको छ। यसअघि कोरोना संक्रमणका कारण अर्थतन्त्रमा समस्या परेकाले सेयर बजार तीव्र गतिले घट्ने अनुमान गर्दै 2% भन्दा बढीले तलमाथि भए किनबेच बन्द गर्ने निर्णय भएको थियो। सोही व्यवस्था अनुसार बजार घटेपछि आधा घण्टा अगाडि नै बन्द भएको हो। कारोबार अवधिभर नेप्से परिसूचक 25.30 अङ्कले घटेर 1226.15 अङ्कमा ओर्लिएको छ। मंगलबार 87 कम्पनीका 1,06,000 कित्ता सेयर 10 करोड 43 लाख रुपैयाँमा किनबेच भएको छ। सबै समूहका परिसूचक घटेर राताम्य भएका छन्। बैंक र बीमा समूहको परिसूचक सबैभन्दा धेरै घटेका छन्। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। चालु आर्थिक वर्ष 7वटै प्रदेशको गार्हस्थ्य उत्पादनको वृद्धिदर घट्ने तथ्याङ्क विभागको अनुमान। सबैभन्दा बढी आर्थिक वृद्धिदर सुदरपश्चिम प्रदेशमा हुने। नाफामा रहेका उद्योग व्यवसायहरुलाई व्याज छुट दिन नसक्ने बैंकर्सहरुको भनाई। कालोधन एकपटकका लागि बैङ्किङ सिस्टममा ल्याउन दिनुपर्ने सांसदको लबिङ। र लकडाउनपछि खुलेका सेयर बजार 2% घटेपछि 1.5 घण्टामा नै बन्द। पहिलो दिन 10 करोडको कारोबार, सबै परिसूचकमा ओह्रालो। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।